हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. अहिले मधेश विश्वविद्यालय वीरगन्जमा आएको छु साथीहरू चाहिँ। र यो हाम्रो घरसँग लगभग 1.5 किलोमिटर छ साथीहरू चाहिँ। र यो विश्वविद्यालयमा अब जो स्थापना भएको 2022 साल इस्वी सम्मत र विक्रम सम्मत भनेको चाहिँ 2079 साल। अब यति कम समयमा यो विश्वविद्यालयले अब प्र्याक्टिकल बेस्ड लर्निङ स्टार्ट गरेकोमा खुसी लाग्छ साथीहरू चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ जस्तो एडमिसन ओपन फर अब जस्तो BPAM भनेको that is bachelor in business administration, जस्तो MPA masters in public administration, र त्यस्तै ल सम्बन्धी भनेको जस्तो BA LLB bachelors of arts and bachelors of legislative law, र अर्को चाहिँ BEM भनेको ब्याचलर्स अफ अन्टरप्रेन्योरसिप म्यानेजमेन्ट भन्ने छ साथीहरू चाहिँ। र यो विश्वविद्यालयले अब काठमाडौँ युनिभर्सिटीसँग पनि अब भनौँ न अब आबद्ध भएर पनि अब यहाँ अब खास गरेर अरू कोर्सहरू पनि सञ्चालन गरिएको छ, त्यो खुसीको खबर हो। अब जाउँ साथीहरू चाहिँ, अब यो विश्वविद्यालयको चाहिँ अब यो आफ्नो भवन चाहिँ होइन साथीहरू चाहिँ, यो चाहिँ अब नेसनल ट्रेनिङ भनेर पहिला नेसनल ट्रेनिङकै हो, यो लिजमा लिएको छ। यो चाहिँ भाइस चान्सलर अफिस, अब अहिलेको भाइस चान्सलर प्रोफेसर डाक्टर हाम्रो दीपक शाक्य सर हुनुहुन्छ। र मधेश विश्वविद्यालय भन्ने बित्तिकै अब मधेसमा अरू पनि विश्वविद्यालय छन्, तर विश्वविद्यालय मात्र बनाएर भएन साथीहरू चाहिँ। र जस्तो हेर्नु अब मधेश विश्वविद्यालय अब उद्घाटन गर्नमा अब मान्यजीहरू जस्तो पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव या पहिलाको सीएम लालबाबु राउत, अब उहाँहरूले उद्घाटन गर्नमा त च्याम्पियन। तर यो विश्वविद्यालय भइसकेपछि अब यसको अब भनौँ न वीरगन्जसँगै नजिकै कुनै अब पब्लिक कुनै प्रपर्टी छ भने त्यो सरकारले भनौँ या लोकल गभर्नेन्सले दिन सक्नु पर्यो। र यो रजिस्ट्रारको कार्यालय पनि यसमै छ। सबै कुरो भनौँ न यही लिमिटेड स्पेसमा अब व्यवस्था गरिएको छ। यो रजिस्ट्रार सरसँग अस्ति भेट पनि भएको थियो मेरो। अब यहाँ चाहिँ क्लासरुमहरू छ साथीहरू। अहिले अब भनौँ न एकैचोटि छठपछि यहाँ चाहिँ स्टार्ट हुन्छ। र यहाँबाट ठ्याक्कै पछाडितिर जानुभयो भने अब यो किन देखाइरहेको छु भने अब हामी अब लोकली कस्तो छ भने हामीलाई लाग्छ कि यही अझ डेभलप होस्। मधेश विश्वविद्यालयको बस पनि छ, अब विद्यार्थीहरू यस इनरोलमेन्टकै क्रममा हुनुहुन्छ। र यो जुन देखिराख्नु भएछ साथीहरू चाहिँ यो पछाडिको पुरै पार्ट भनेको अगाडि पछाडि सबै नेसनल ट्रेनिङकै हो। तर जुन एसेट म्यानेजमेन्टको कुरो आउँछ हाम्रो चाहिँ पब्लिक प्रपर्टिजलाई म्यानेज गर्न सकेका छैन। र thank God कि यहाँ अहिलेको अब टेम्पोररी लेभलमै होस्, यहाँ चाहिँ अब विश्वविद्यालयको अहिलेको सेन्ट्रल क्याम्पस भनौँ, यहाँ कक्षाहरू पनि भइरहेको हुन्छ। यहाँ डिन सरको कार्यालय, र टाइम पायो भने म भाइस चान्सलर सरसँग पनि भेट्छु। अब आशा गरौँ कि साथीहरू चाहिँ यो चाँडोभन्दा चाँडो यो युनिभर्सिटीको आफ्नो जग्गा होस् र प्रत्येक जस्तो कि म्यानेजमेन्ट डिपार्टमेन्ट, ल डिपार्टमेन्ट, अरू डिपार्टमेन्ट सहितका अब यो वीरगन्ज लेभलमा एउटा मधेस प्रदेशकै अझ भन्ने हो भने एउटा एजुकेसनल हबको रूपमा डेभलप होस् साथीहरू चाहिँ। तर यहाँ दुर्भाग्यवश के छ भने वीरगन्जको अवस्था अब पढाइभन्दा पनि मान्छेलाई अब हुन्छ नि अब दुई नम्बरी काम गरेर अब साइकलले ओसार पसार गर्दै त्यसमा ध्यान दिने, पढाइमा ध्यान दिनु पर्यो फेरि। अब आशा गरौँ कि within short period of time अब यो विश्वविद्यालयले प्र्याक्टिकल बेस्ड लर्निङ अब स्टार्ट भइसकेको छ, त्यो अब वीरगन्जवासीको लागि एउटा अपर्च्युनिटीको रूपमा होस् र भोलिका दिनमा अब हाम्रो कन्ट्रिब्युसन जहाँसम्म हुन्छ हामी गर्नेछौँ। अब काठमाडौँ विश्वविद्यालयको तर्फबाट त आफ्नो अब सहयोग हुने नै छ, आशा गर्छु साथीहरू चाहिँ। यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। र मेरो आफ्नो पर्सनल लेभलमा जति सक्दो यो युनिभर्सिटीलाई अझ अब जुन हुन्छ हाम्रो अपग्रेड गर्न जरुरी छ भने हामी गर्नुपर्ने हुन्छ साथीहरू चाहिँ। यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। If you really like this content like पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.